यो कसैको नाम मिल्न पनि जान्छ, त्यो संयोगवश मात्रै होला। बैतडीको सानो गाउँमा बस्थिन् एक 22 वर्षीय रन्जु। उनी पहिलो पटक आमा बनेकी थिइन्। छोरा जन्मेको 6 दिन नपुग्दै घरमा हल्ला चल्यो, बच्चालाई खोप लगाउन लैजाने दिन आज हो। तर रन्जु डराइन्। बुढी आमाले भनिन्, सुईले दुब्लो हुन्छ, बच्चा दुब्लो बनाउँछ रे। तर स्वास्थ्य चौकीमा सुनिता दिदीले भनेकी थिइन्, खोप त रोग विरुद्धको सुरक्षा हो। उनी सरसफाइ त स्वास्थ्यको आधार हो। रन्जुले आत्मबल जुटाइन्, बच्चा बोकेर झोलुङ्गा बाटो हुँदै स्वास्थ्य चौकी पुगिन् र खोप लगाउनुभन्दा पहिले त्यहाँ सरसफाइ सेसनमा सहभागी भई 6वटा नयाँ कुरा सिक्न पाइन्। अब रन्जुले यी कुराहरू न केवल आफ्ना लागि तर गाउँका अन्य आमाहरूका लागि पनि बाँड्न थालिन्। छोरा बलियो हुँदै गयो। गाउँमा धेरै बालबालिकाहरूले खोप पाए। सरसफाइ अपनाएर बिरामी कम हुन थाले र आज रन्जु गाउँको स्वास्थ्य स्वयंसेविका बनेकी छिन्। यतिमै सकियो। अब चाहिँ म प्रस्तुतितिर जान्छु। आदरणीय जिल्ला स्वास्थ्य कार्यालयबाट आउनुभएका जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिज्यूहरू, हाम्रो पालिकाबाट आउनुभएका स्वास्थ्य शाखा प्रमुखज्यू, त्यसै गरी स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू र खोप कार्यकर्ताज्यूहरू सबैमा मेरो नमस्कार। स्वास्थ्य कार्यालय बैतडीको आयोजनामा नियमित खोप कार्यक्रम तथा सरसफाइ प्रवर्धनको समीक्षा तथा सूक्ष्म योजना आध्यात्मिक गोष्ठी कार्यक्रममा म सहभागी हुन पाउँदा म आफूलाई चाहिँ सम्मानित महसुस गर्छु। म गरिमा दयाल अनमी, म चाहिँ मेलौली नगरपालिका 1 वडाभित्र चाहिँ कार्यरत छु। हाम्रो वडा कार्यालयभित्रमा चाहिँ दुईटा स्वास्थ्य संस्था छन्, एउटा आधारभूत स्वास्थ्य केन्द्र हरिचन्द र एउटा नगर स्वास्थ्य केन्द्र एकजलपुर, जसमा आधारभूतमा चाहिँ 4वटा खोप केन्द्र छन्, एउटा संस्था, 3वटा बाह्य, र नगरमा चाहिँ एउटा मात्रै खोप केन्द्र छ, त्यो संस्थागत। हामीले माइक्रो प्लानिङ बनाउने बेला चाहिँ छुट्टा छुट्टै पनि बनाएका छौँ, तर वडाको चाहिँ टार्गेट पपुलेसन एउटै भएकोले प्रेजेन्टेसनको लागि चाहिँ हामीले कम्बाइन गरेर लिएका छौँ। अब भने म यो प्रस्तुतितर्फ जान्छु। धन्यवाद। खोप केन्द्र मकवानका साथ रङरोगन गरिएको छ।
सीता म्याडम भन्दा आफै हुन्?
हजुर। पूर्व तयारी, खोप लगाउन जाने तयारी भइरहेको छ। खोपको विवरण यकिन गरेको चाहिँ रिपोर्ट यहाँ राखेको छ फोटो। खोप सेवा मार्फत सरसफाइ सेसन सञ्चालन सिङ्गापुर खोप केन्द्रको खोप लगाउन अगाडि परामर्श, नयाँ बच्चालाई एना वितरण गरिएको छ। पूर्ण खोप कार्ड र नमुना परिवार कार्ड वितरण, प्रतिवेदन अध्यापित गरेको, पूर्ण खोप घरधुरी सर्वेक्षण 24 र 27 गते, 24देखि 27 गते, पूर्ण खोप वडा घोषणा कार्यक्रम 1.5 30 गते, पूर्ण खोप पालिका घोषणा असार 4 गते। प्रस्तुतिकरणमा समेट्न पर्ने विषयवस्तुहरू: पालिका स्तरीय नियमित तथा कोभिड खोपको वडा तथा स्वास्थ्य संस्था स्तरीय खोप कभरेजको अवस्था, ड्रपआउटको अवस्था, भ्याक्सिन खेर जाने दर, रोगको खोज पडताल अवस्था, समस्या चुनौती, शून्य डोज आंशिक खोपको अवस्था, नवीनतम कार्यहरू तथा समस्या समाधान उपायहरू, सूचना सञ्चार समन्वयन तथा सामाजिक परिचालनको अवस्था, वडा पालिका खोप सूक्ष्म योजना अध्यापित अवस्था, आगामी कार्यदिशा तथा सल्लाह सुझावहरू। कभरेजको अवस्था हाम्रो चाहिँ यस्तो छ। कतै केही सोध्न मन लागे सोध्न सक्नुहुन्छ।
पेन्टा फर्स्ट र पेन्टा सेकेन्ड चाहिँ हाम्रो कम छ, यसको डाटा अनुसार त्यो चाहिँ कम देखिरहेको छ एमआर टूको अनुसार। यो कारण के हो भन्दाखेरि हाम्रो दोहोरो बस्ती भएको कारणले चाहिँ यो समयमा चाहिँ हाम्रो पिएससीको चाहिँ बढेको छ, 105 111 जति त्यसमा चाहिँ बढेको छ। हाम्रो घट्नुको कारण त्यहाँ बढ्नु हो। खोपको कभरेजको अवस्था चाहिँ यस्तो छ हाम्रो पछिल्लो 3 वर्षदेखि। कतै के सोध्नु छ भने सोध्नु। वेस्टेज चाहिँ हाम्रो बढी नै हुन्छ। 5 लाखको केन्द्र भएर पुरै बाहिर प्रयोग हुन नपाएर चाहिँ बढी नै आउने अवस्था, सुस्तो योजना आधारित भएको अवस्था चाहिँ छ।
कविता के छ? कति हरफ लेख्नु भएको?
छ, धेरै छ, तर
धेरै हो नि।
सानो बालक खेल्दै जान्छ, आमा भन्छन् टिका लगाउन मान्छ, नराम्रा रोग टाढा भाग्छ, खोपले त शरीर बलियो राख्छ। टिका लाउन डर लाग्दैन, एकछिन दुखे पनि केही हुँदैन, रोगसँग लड्ने शक्ति दिन्छ, हामीलाई स्वस्थ जीवन दिन्छ। फरक फरक नाम रोग, झाडा पखाला, टाइफाइड, निमोनिया पनि धेरै शोक। खोपले सबै रोकथाम गर्छ, बालकलाई सुरक्षित बनाउँछ। यतिमै रोकिया छ। धन्यवाद, साथ दिनुभयो।
त्यसो मिनट।